छ, मान्यता छ र एउटा मान्छेको दुईटा राष्ट्र कसरी हुन्छ भन्ने पनि प्रश्न उठ्छ। यो संसारमा कहीँ नभएको कुरा गोर्खा र ब्रिटेन बिचमा छ र अथवा भारत बिचमा छ, यस्तो कहीँ पनि छैन। त्यसले गर्दा यस्तो विशेष परिस्थितिमा तपाईहरूले राजनेताहरूले राजनीतिक निर्णय गरेर गोर्खालीहरूलाई बेचेको अवस्थामा नपुर्याउनुहोला र त्यसो गर्नुभयो भने तपाईँहरू राजनेताहरूको नि शिर भोलि झुक्नेछ भन्ने कुरा सबैले बुझ्दछ, इतिहासले लेख्दछ भन्ने कुरा निवेदन गर्दै यहाँको लन्डन भिजिट सफल रहोस्। आज हामी धेरै गोर्खाहरू आज उपस्थित हुन सकेनौँ। अपर्झट कार्यक्रममा म मात्रै आएर केही साथीहरू मात्रै आउनु भएको छ, दाजुभाइहरू आइदिनु भएको छ। धेरै गोर्खालीहरू आएन, मलाई सम्झेन कि भनेर नसोचिदिनुहोस्। गोर्खालीहरूले तपाईँहरूले गर्नुभएको कुरा मूल्याङ्कन गरिरहेको छ। जहाँ कि नेपाली काङ्ग्रेसले नै अहिले हाम्रो दिलमान पाकेनलाई योभन्दा अगाडि के अरे दीपक बहादुर गुरुङलाई गोर्खाको इज्जत प्रतिष्ठा राख्नको लागि माननीय सभासद बनाए, सांसद बनाएको छ। त्यस्तो अरू कुनै पार्टीले बनाएको छैन भने अहिले चाहिँ विभिन्न पार्टीबाट पनि गोर्खालीहरू विभिन्न ठाउँमा लाग्दैछन्। यसमा नेपाली काङ्ग्रेसको हामी सम्मान गर्दछौँ। यति भन्दै म लामो बोले, छोटो भन्दा भन्दै लाउरे भए पनि लामो बोले, नराम्रो बोले होला, धेरै बोले होला, क्षमा माग्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद एनआरएनए युकेका सल्लाहकार आदरणीय दानराज राईज्यूलाई। आदरणीय नेता आजका प्रमुख अतिथिज्यूलाई स्वागत गर्दै आफ्नो केही शब्दहरू राखिदिनु हुन म एनआरएनए युकेका सल्लाहकार एवं नेपाली जनसम्पर्क समिति बेलायतका अध्यक्ष आदरणीय दाजु लोक गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो अन्तर्क्रिया र भेटघाट कार्यक्रम धेरै मोर अबाउट एनआरएन है अनि लेस अबाउट नेपाली काङ्ग्रेस जनसम्पर्क समिति। अघिल्लो हप्तामा हामीले कार्यक्रम आयोजना गरेको थियौँ, अलिकति बढी राजनीतिक गफ भयो भन्ने पनि सुन्यो। दाजुले अलिकति बढी एनआरएनको इस्युजहरू, दोहोरो नागरिकताको इस्युजहरूको बारेमा अलिक बोलिदिनु होला र अटोमेटिकली एनपिसिसीको कुराहरू सायद आउनु पनि सक्छ।
हस्, धन्यवाद कोशी भाइ। एनआरएन युकेले राखेको यस अन्तर्क्रिया कार्यक्रमका सभापति एवं एनआरएनको श्री मोचन गुरुङज्यू, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री एवं सभामुख आदरणीय रामचन्द्र पौडेलज्यू, दूतावासका उपप्रमुख शरद अर्यालज्यू, युरोपको कुलाचार्यज्यू, एनआरएन आइसिसीको सल्लाहकार विश्वराज पण्डितज्यू र यहाँ उपस्थित विशेष गरी एनआरएनलाई को विषयमा बेलायतमा मात्र होइन अन्य मुलुकमा पनि गएर अभियान चलाउन सक्रिय भूमिका निर्वाह गर्नुहुने एनआरएनका मेरो भन्दा पनि आज तपाईँहरू हाम्रा आदरणीय रामचन्द्र दाईको विशेष गरेर नेपालमा अहिले विकसित भइरहेको राजनीतिक घटनाक्रमहरूको बारेमा यहाँहरू सुन्न बढी व्यग्रता छ, प्रतीक्षित हुनुहुन्छ। तर तैपनि यहाँ वक्ताको रूपमा मलाई बोलाइसक्नु भएपछि म पनि केही आफ्ना छोटो भनाइहरू राख्ने म अनुमति चाहन्छु। विशेष गरेर नेपालमा हामीले संविधान जारी गरे पनि अझै त्यो संविधान कार्यान्वयन हुन सकेको छैन। जुन संविधान जारी गर्ने एउटा हाम्रो सहयात्री दल नेकपा एमाले अहिले बाहिर छ। जुन संविधान धेरै प्रतीक्षापछि दोस्रो पटकको निर्वाचनपछि हामीले जारी गऱ्यौँ, तर त्यो संविधान जारी गर्दा देशका सबै वर्गका समुदायहरूको आकाङ्क्षा अनुरूप हामीले जारी गर्न सकेनौँ। तर त्यस क्रममा नेपाली काङ्ग्रेसले र एमाले त्यो कतिपय देशभित्रैका असन्तुष्टिहरूलाई थाती राखेर एउटा संविधान गर्ने, संविधानलाई जारी गर्ने जुन एउटा अठोट गरेर संविधान जारी भयो, आज त्यही दल बाहिर अहिले सत्ताभन्दा बाहिर छ। उसले एउटा उग्र राष्ट्रियताको भावना दिँदै राष्ट्रलाई जुन जारी गर्ने बेलामा भनिएको थियो कि थप संविधानमा सुधार गरेर नसमेटिएका वर्गहरूलाई पनि उनीहरूका भावनाहरूलाई संविधानमा लिपिबद्ध गर्दै संविधान सबैलाई संविधानमा अपनत्व बोध गराउने जुन एउटा सहमति भएको थियो, त्यो सहमति बेगर त्यसको मसी सुक्न नपाउँदै आज उहाँहरू विभिन्न जातीय द्वेषहरू उहाँबाट फैलाइएको छ। हामीले एउटा समुदायलाई होच्याएर एउटा समुदायको भावनालाई मात्र हामीले समेटेर नेपालको राष्ट्रिय एकता बलियो हुँदैन। त्यसकारण जति पनि अहिले असन्तुष्ट पक्षहरू छन्, नेपाली कांग्रेसले नेतृत्व गरेर ती सबैलाई लिएर आएर उनीहरूको भावनालाई समेटेर संविधानमा अपनत्व बोध गराउने काममा नेपाली कांग्रेसले लिड गर्नेछ। यसमा रामचन्द्र दाईको अहम भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूको धेरै समय लिन चाहन्न। मेरो आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
Thank you दाजु लोक गुरुङज्यूलाई। त्यस्तै गरी प्रमुख अतिथिज्यूलाई स्वागत गर्दै आफ्नो केही शब्दहरू राखिदिनु हुन र गैर आवासीय नेपाली संघ अझ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट, युरोपको तर्फबाट आफ्ना शब्दहरू राखिदिनु हुन म आदरणीय दाजु युरोप संयोजक कुल आचार्यज्यूलाई म यहाँ बोलाउन चाहन्छु।
धन्यवाद खुसी भाइ। आजको यो स्वागत तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष नक्षत्र गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका वरिष्ठ नेता, स्वच्छ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, नेपाली दूतावासबाट पाल्नुभएका डिसिएम शरदराज आरनज्यू, गैर-आवासीय नेपाली सङ्घका सल्लाहकार विश्वास पण्डितज्यू, एनपिसिसी युकेका अध्यक्ष एनआरएन युकेका सल्लाहकार लोक गुरुङज्यू, एनआरएन आइसिसीका मेम्बर सुषमा राई लिम्बूज्यू, योगेन छेत्रीज्यू, एनआरएन युकेका संरक्षक तथा भूतपूर्व अध्यक्ष सूर्य गुरुङज्यू, भूतपूर्व आइसिसी अरुण थर्कजी, संस्थापक चिरञ्जीवी ढकालज्यू लगायत गोर्खा सत्याग्रहका संयोजक लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, सर्वप्रथम त यो हप्ता रेगुलर जस्तो कार्यक्रम भएको छ, त्यो एनपिसिसीको होस्, एनआरएनको होस्, दूतावासको होस्, यो कारणले पनि हाम्रो एभ्रिडेको कार्यक्रमले गर्दा आज सोचे जस्तो उपस्थिति नभएको महसुस गरेका छौँ। तैपनि यो एउटा क्वालिटीको मासको उपस्थिति हो भन्ने हाम्रा प्रमुख आजका अतिथिले बुझिदिनुहुनेछ। र गैर-आवासीय नेपाली सङ्घको कुरा गर्दा उहाँ त्यति अनभिज्ञ हुनुहुन्न। पटक पटक हामी पारिवारिक रूपमा, व्यक्तिगत रूपमा र संस्थागत रूपमा उहाँसँग हामीले धेरै कुराहरू गरेका छौँ। यद्यपि म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, यो 1000 घर बनाउन एनआरएनले घोषणा गर्यो, ल एक ठाउँ यस्तो ठाउँ छ त्यो एनआरएनले एडप्ट गरिदियोस् भनेर हाम्रो केन्द्रीय अध्यक्षज्यूसँग पनि उहाँ रामचन्द्र पौडेलजीले एउटा प्रस्ताव पनि राख्नु भएको थियो। यद्यपि त्यो प्रस्ताव अहिले त्यति अगाडि किन बढेको छैन भने हाम्रो लारपाकको कार्यक्रम अगाडि बढिसकेको हुनाले एकैचोटि त्यसलाई फेरि हामीले दोस्रो सुरु गर्दा सकिँदैन कि यसलाई अहिले हामी होल्डमै राखेका छौँ। रामचन्द्र दाईलाई यो जानकारी पनि गर्ने मौका मिल्यो। आज उहाँले चाहिँ आदरणीय अध्यक्ष हाम्रो शेषज्यूलाई, मलाई यति बेला उहाँले भन्नु पनि भएको थियो, तपाईँहरूले राम्रो काम गर्दै हुनुहुन्छ, यो ठाउँ तपाईँहरूको लागि उपयुक्त हो भनेर पनि भन्नुभएको थियो। र गोर्खाका कुराहरू ज्ञान दाइले भनिसक्नुभयो, मैले धेरै भन्न चाहन्न, तर के थप्न चाहन्छु भने जब गोर्खाहरूले राइट पायो बेलायतमा, राइट केही राइटहरू लिन बाँकी छ, त्यो राइटको लागि हामी सबै आफ्नो तर्फबाट सकेको संस्थागत रूपमा, व्यक्तिगत रूपमा हामीले पनि पहल गरेका छौँ। तर एउटा हामीलाई देशलाई गाह्रो र हाम्रा बुवा आमा जति यहाँ हुनुहुन्छ उहाँलाई गाह्रो मैले देखेको के छ भने नेपालमा एउटा एकदमै सुखी राम्रो जिन्दगीलाई यहाँ आएर दुखीमा परिणत गर्नु परेको छ। र त्यसले अर्को पाटोमा के गरिरहेको छ भने नेपाल जस्तो देश, गरिब देशको धेरै धन सम्पत्तिहरू बेलायत आएको छ। यति धेरै पोखरा धरानमा यति धेरै घरहरू बेचिएर अहिले बेलायतमा आइरहेको छ। यो अहिले मात्रै होइन, धेरै वर्ष भइसक्यो। एउटा मात्रै त्यो कारण हो, मलाई लाग्छ तपाईँहरूको त्यो नागरिकता जस्ताको तस्तै तपाईँहरू राख्नु पाउनुहुन्छ, तपाईँहरूको सम्पत्ति केही पनि हुँदैन भनेर हाम्रा नेताहरूले भनिदिनु पर्ने अवस्था थियो। त्यो नभनिदिएको कारणले ठुलो धनराशि अहिले बेलायत भित्रेको अवस्था छ। त्यो देशको आर्थिक उन्नतिको लागि ठुलो घाटा हो भन्ने म आदरणीय नेताज्यूलाई म जानकारी गराउन चाहन्छु। र जुन नागरिकताको विषय छ, मैले पटक पटक विभिन्न कार्यक्रमहरूमा भन्ने पनि गरेको छु, गैर आवासीय नेपाली नागरिकता भनेर संविधानले व्याख्या गरेको छ। त्यो गैर आवासीय नेपाली नागरिकता नभनिकन हाम्रो एकचोटिको नेपाली सधैँको नेपाली होस् भन्ने वातावरण तयार गरिदिनु हुनेछ भन्ने पनि हामी यो कानुनमा व्यवस्था गर्दा यहाँले यसको लागि पनि चनाखो भएर गरिदिनु हुनेछ भन्ने हामी आशा गर्छौँ। यो म तपाईँहरूलाई स्पष्ट रूपमा प्रत्येक ठाउँमा भन्ने पनि गरेको छु, फेरि पनि भन्न चाहन्छु, यो गैर आवासीय नेपाली नागरिकताले अप्ठ्यारो बनाउन सक्छ। त्यो अप्ठ्यारो भनेको के हो भने, जब हामी गैर आवासीय नेपाली नागरिकता लिएपछि हामीले कुन पासपोर्ट लिने त? पासपोर्ट सेम हुन्छ कि अर्को गैर आवासीय पासपोर्ट हुन्छ कि? र त्यो नागरिक अधिकार जुन अधिकार हुँदैन, त्यो राजनीतिक अधिकार बिनाको नागरिकता कस्तो नागरिकता होला? त्यसले गर्दा पनि फेरि पनि हामी यो सरकारले गरेको निर्णयप्रति हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ। संविधानमा हाम्रो कुरा पर्यो, यसलाई हामी सम्मान गर्दै यी कुराहरूमा अझ सोधिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घले अहिले विभिन्न रूपमा यो भूकम्पपछि धेरै च्यारिटीका कामहरू गरेको छ। यहाँहरू अनभिज्ञ हुनुहुन्न। हामीले तत्कालै 300 जना भोलिन्टियर गएर करोडौँको चाहे त्यो औषधि होस्, चाहे त्यो भूकम्पमा सहयोग गर्ने काम होस्, त्यो गरिरहेका छौँ। त्यसपछि हामी अहिले आफ्नै 653वटा घर लारपाकमा बनाइरहेका छौँ। त्यस्तै आफ्नो भवन पनि बनिरहेको छ। र एनआरएनले नेपाललाई केही गरौँ, अलिअलि आफूले कमाएको सिप सम्पत्ति नेपालमा लगानी गरौँ भनेर 2011देखि 13देखि सुरु भएको एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत हजारजनाले एकै बास्केटमा रकम जम्मा गरेर केही लगानीका सुरुवात भएका छन्। कलेक्टिभ रूपमा भने व्यक्तिगत रूपमा ग्रुप ग्रुपमा धेरै ठुला लगानीहरू 600 करोड, 700 करोड, 800 करोड हाम्रो संस्थापक अध्यक्षदेखि लिएर अहिलेका वर्तमान अध्यक्षहरूले ठुलो ठुलो लगानीहरू पनि गर्नुभएको छ। मैले हिजो मात्रै एउटा बीबीसीको साझा सवाल हेरेको थिएँ। म्याग्दी जिल्लामा जिल्लाको योगेन दाई पनि त्यहाँ हुनुहुँदैछ। म्याग्दी जिल्लाका प्रत्येक गाविसका मान्छेहरूले बोल्दाखेरि उहाँ यो पनि प्रवासीहरूले दिएको, उहाँहरू त देउता हो, उहाँहरू त यस्तो हो भनेर चाहिँ भनेको त्यो बीबीसी नेपाली साझा सवालमा देखेँ। त्यसले गर्दा मन धन तन हाम्रो नेपालमा छ। त्यो कारणले गर्दाखेरि हामीलाई नेपाली नै बनाइदिनु हुनेछ भन्ने हो। पक्कै पनि मलाई थाहा छ, रामचन्द्र दाई साहब प्रत्येकचोटि जाँदाखेरि यो केही प्रब्लम छैन लेख भनेर उहाँहरूले चाहिँ नागरिकता विषयमा सबभन्दा पहिला नेपाली कांग्रेस उदार भएको कुरा हामी ठोकेरै भन्छौँ र उहाँहरू जस्तो नेताहरू उदार भएर गर्नुभएकै हो। तैपनि अझै पनि बाँकी रहेको कुराहरू पनि यहाँहरूले यो जुन उदारता देखाइदिनु हुनेछ भन्ने पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र गैर आवासीय नेपाली सङ्घ युकेले पनि एउटा आफ्नै घर बनाऊ, नेपालीपनको घर बनाऊ, सबै नेपाली रहने घर बनाऊ भनेर लागिरहेको छ। यसमा पनि पक्कै पनि नेपालको पनि भोलि सहयोग चाहिन्छ र यहाँहरूको यो ध्यानाकर्षण मात्रै गर्न चाहेँ मैले। यति भनेर आज हामी हाम्रो कुराभन्दा पनि नेताज्यूकै कुरा सुन्न आतुर छौँ। फेरि पनि हामीलाई सधैँको नेपाली बनाएर राख्नु अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद युरोप संयोजक आचार्यज्यूलाई। शब्द के राखिदिनु भएको यो बिग्रेको हो कि मैले चलाउन नजानेको? हेलो हेलो हेलो, बनाउँदै गर्नु होला, म यहाँ काम पनि जारी गर्छु। नागरिक सबै आफ्नो एनआरएनएको तर्फबाट जति पनि कुराहरू उठ्छ, नागरिकताको इस्यु चाहिँ मलाई सबैभन्दा इन्ट्रेस्ट हुन्छ। अब लगानीको कुरामा इन्ट्रेस्ट गरौँ भने आफू लगानी गर्दा भइएको छैन अहिलेसम्म। के अरे यो कुल दाइले भर्खरै नागरिकताको इस्यु उठाउनु भयो। केही हप्ता अगाडि, सायद 2 हप्ता अगाडि दाजु विश्व आदर्श पण्डितज्यूले एउटा भाषणकै क्रममा एउटा कुरा गर्नुभएको थियो। त्यो चाहिँ एकदमै हिट भयो। त्यो उहाँको एउटा भनाइ चाहिँ लगभग कति एक हप्ताभित्रमा 10-12 हजार भ्युज थियो। त्यो चाहिँ मलाई पनि चित्त बुझेछ। त्यो भनेको चाहिँ लालबाबु पण्डितलाई जेल हाल्नुपर्छ भनेर भन्नुभएको थियो। मलाई अब हामी गैर आवासीयहरूको सन्दर्भमा चाहिँ एकदमै सान्दर्भिक, तर अब दाइले त्यो कुरा ठिक भन्नु भएन विश्वजीले भनेर भन्नेहरू पनि फेसबुकमा धेरै थियो, अन्य सामाजिक सञ्जालमा। नागरिकताको इस्युजको बारेमा, के अरे लालबाबु पण्डितको बारेमा डेफिनेटली केही भन्नुहुनेछ र त्यस्तै गरी आदरणीय दाजु नेता रामचन्द्र पौडेलज्यूलाई स्वागत गर्दै आफ्नो शब्दहरू राखिदिनु होला र एनआरएनए।
धन्यवाद खुसी लिम्बुजी, प्रवक्ता एनआरएन युके, सभाका सभामुख तथा गैर-आवासीय नेपाली संघ बेलायतका अध्यक्ष विक्षेत्र गुरुङज्यू, आजका प्रमुख अतिथि नेपालका सम्पूर्ण नेपाल राष्ट्रको वरिष्ठ नेता, नेपाली काङ्ग्रेसको मात्रै भन्दिनँ म, अहिलेको समसामयिक राजनीतिमा सबैभन्दा वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, डेपुटी चिफ अफ मिसन प्रमुख उपप्रमुख शरद राज महारुनज्यू, गैर-आवासीय नेपाली सङ्घका युरोप संयोजक कुल आचार्यज्यू, एनपिसिसी युकेका अध्यक्ष लोक गुरुङज्यू, एनआरएनए को संस्थापक मध्येका संस्थापक केन्द्रीय सचिव पूर्व युरोप संयोजक चिरञ्जीवी ढकालज्यू, संरक्षक सूर्य गुरुङज्यू, आइसिसी सदस्य सुषमाज्यू, पूर्व अध्यक्ष तथा वर्तमान आइसिसी सदस्य योगेन छेत्रीज्यू, गरिबी निवारण कोषका उपाध्यक्ष चिन्तन पौडेलज्यू, पूर्व उपाध्यक्ष, त्यसै गरी सत्याग्रह जस्तो छ है, सत्याग्रह का डाइरेक्टर, म त भन्छु संवाहकै भन्छु उहाँलाई, उहाँले नै धेरै यसलाई सञ्चालन गर्दै आएको हामी चिन्छौँ। पहिला युबिजिएन भनेर हामी चिन्थ्यौँ, उहाँले नेतृत्व गरिरहनु भएको छ। का ज्ञानराज राईज्यू, पत्रकार साथीहरू, एनआरएन युकेका उपाध्यक्षज्यू, त्यस्तै मेरा आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, वास्तवमा अस्ति मैले एउटा भाषणमा भने, भाइले पनि हाल्नुभयो, त्यो सन्दर्भमा म छिरौँ या नछिरौँ आज, तर त्योभन्दा पहिले मलाई माइकले मलाई साथ देला जस्तो छैन आज। त्यसैले म नेताजीको कुरा धेरै सुन्ने तर्खरमा छु र उहाँकै मुखबाट नेपालको राजनीतिक परिस्थितिका बारेमा जान्ने चासो मलाई पनि छ। एनआरएनका बारेमा कुलजीले साँच्चीकै एकदम मिठो छोटो राम्रो कुरा गरिसक्नुभयो। अब ज्ञानराज दाईले एउटा कुरा अहिले भर्खर भनेकोबाट म सुरु गर्छु। उहाँले के भन्नुभयो भने यो गोर्खाहरूकोले रातो पासपोर्ट लिनुपर्ने भयो, किनभने साँच्चै यो बोलेको मिले सुनिए भएन होइन, माइक बिनै बोलौँ है। उहाँले अब यो फेरि म माइक बिना चाहिँ म चर्को मान्छे, त्यसै मजा चाहिँ लाग्दैन। अब उहाँले भन्नुभयो रातो पासपोर्टको कुरा गर्नुभयो। वास्तवमा यो कुरै हामीले उठाउँदै आएका छौँ। वास्तवमा यो राजनीतिक अधिकार भनेकै यही हो, तर बेलायतमा गोर्खाहरूलाई राजनीतिक अधिकार, राजनीति मान्छे, राजनीति भन्नेलाई गलत रूपमा व्याख्या गरिया भयो हुनाले राजनीति मान्छे आयो कि उहाँहरू तर्सेर अगाडि नआउने गर्नुभएको छ। तपाईँले जुन राजनीतिक अधिकारको कुरा गर्नुभएको छ, त्यो राजनीति बुझे मात्रै त्यो राजनीतिक अधिकार खोज्न सकिन्छ र अधिकार बुझ्ने क्षेत्र पनि त्यही हो। त्यस कारणले सबभन्दा पहिला म गोर्खाहरूलाई यसरी राजनीतिबाट टाढा राख्ने त्यो चेतना नै राजनीतिले दिन्छ। सबभन्दा बढी सामाजिक अधिकारको, आफ्ना अधिकारहरूको ज्ञान दिने क्षेत्र भनेको राजनीति हो। त्यो राजनीतिबाटै टाढा राखिदिएपछि मान्छे युगौँसँग जेनेरेसन टु जेनेरेसन चाहिँ चेतनाको अभावमा तडपिरहन्छ।
त्यस कारणले राजनीतिक रूपमा सचेत बनाउन चाहिँ अहिलेका भुपू गोर्खा सैनिक सङ्घहरू जो यहाँ बेलायतमा कार्यरत छन् तिनीहरूलाई म आह्वान गर्न चाहन्छु, कृपया राजनीतिक सचेतनालाई बन्द हुन नदिन काम बन्द गरिदिनुहोस्। त्यो काम भएछ, त्यसरी तर्साइएको छ। राजनीतिक नेता आउनु भएको छ, आफ्ना अधिकारका कुराहरू सुन्ने कुराहरूलाई चाहिँ टाढा राख्ने काम चाहिँ नगरिदिउँ, किनभने राजनीतिलाई गलत व्याख्या गरिएको हुनाले त्यो अराजनीतिलाई राजनीति, कुराजनीतिलाई राजनीति भनेर बुझिएको छ, तर राजनीति त्यो होइन। राजनीति राज्य सञ्चालनका कुराहरू हुन् र तपाईँ र हाम्रा अधिकारका कुराहरू हुन्। राजनीति साँच्चै भन्ने हो भने गोर्खाहरू नै त्यो शक्ति हो जसले 7 सालको आन्दोलन सशस्त्र नेपालमा राणा शासन फ्याँक्नका लागि लडेको थियो। त्यसकारणले गोर्खाहरूले राजनीति चेतना जगाउनका लागि काम गरिसकेका गोर्खाहरूलाई अहिले आएर राजनीति सचेतनाबाट विमुख गर्ने प्रयासप्रति म चाहिँ खेद प्रकट गर्दछु, माफ गर्नुहोला। त्यसकारण तपाईँहरू सचेत हुन जरुरी छ, किनभने अधिकार चाहिन्छ, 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 हामी छोड्न हुँदैन। त्यसका लागि चाहे त्यो नेपालको होस् चाहे त्यहाँ होस्, हामीले पनि संविधान जारी भएको छ, अपूर्ण छ। हामीले संविधान जारी भयो, लोकजीले अर्कै पाटोलाई सम्बन्ध, तर म गैर आवासीय नेपाली सङ्घको तर्फबाट यहाँ बोलिरहँदा चाहिँ हामीलाई राजनीतिक अधिकार दिएको छैन। लोकजी मञ्चमा बसेर एनपीसीसी युकेको अध्यक्ष हुनुभएको छ, तर त्यो संविधान जो हाम्रो नेताजीहरूले जारी गर्नुभएको छ, संसदबाट जारी भएको छ, उहाँको ब्रान्च यहाँ छ, हामी त्यही ब्रान्चमा कतिपय साथीहरू कार्यरत छौँ, तर त्यहाँभित्र हामीलाई राजनीतिक अधिकार विमुख गरिएको छ। व्याख्या जसरी पनि गर्न सकिन्छ, तिमीहरू ओर्ल्यौ भने तिमीहरूको अधिकार प्राप्त हुन्छ, तिमीहरूले अधिकार पाउँछौ, आऊ फ्याँका आऊ भनेर भनिएको छ। तर खालि हरियै पासपोर्टमा आइएलआर यो एउटा छाप लगाएर बसेकै भरमा हाम्रो राजनीतिक अधिकारहरूबाट हामीलाई विमुख गरिएको छ, त्यो बन्द गरिनुपर्छ। त्यो मात्र होइन, एउटा मानिसलाई अस्ति मैले भने, म फेरि पनि आज पनि दोहोऱ्याउँछु कि एउटा मानव अधिकारको कुरा हुन्छ। मानिस कहाँ गएर उसले आफ्नो 30 वर्ष एउटा सेवा दिइसकेपछि मानिस कहाँ गएर आफ्नो जीवन उपभोग गर्ने भन्ने कुरा तपाईँको अधिकारको क्षेत्रभित्रको कुरा हो। तपाईँहरू बेला नेपाल बसिरहनु भएको थियो, अधिकार चाहियो, बेलायत आउँछु भन्नुभयो, बेलायत बस्नुभयो। त्यस्तै हाम्रो पनि हामी कतिपय साथीहरू जो छन् विदेशमा छिरेका छन्, आइएलआर लिएका छन्, कर्मचारीहरूलाई समेत के भनिएको छ भने ल यिनीहरू त 30 वर्ष काम अरे, त्यसकारण यिनीहरू चाहिँ विदेश बस्यो भने पेन्सन खोसिनुपर्छ भनेर त्यसरी चाहिँ एउटा मान्छेले 30 वर्ष सेवा गरिसकेपछि उसले आफ्नो पेन्सन कहाँ बसेर खाने भन्ने उसको स्वतन्त्रताको कुरा हो, त्यो व्यक्ति मानव अधिकारको कुरा हो। त्यस कारणले संविधान पूर्ण छ भने पनि संविधान अपूर्ण छ, अधुरो छ, त्यसलाई व्याख्या गर्ने मान्छेहरू अझ धूर्त छन्। जसरी कि अहिले त्यो हाम्रै मैले अस्ति पनि भने, तपाईँलाई फेरि यो दोहोऱ्याउन म अहिले चाहन्न, किनभने यसलाई, तर के छ भन्दाखेरि लालबाबु पण्डितले जसरी बोल्दै हिँडिरहनु भएको छ त्यो एउटा मानवाधिकार विरोधी कुराहरू उहाँले गरिरहनु भएको छ। त्यस कारणले पनि मैले उहाँलाई कैद किन नगर्ने, जेल किन नहाल्ने प्रश्न सोधौँ साथी हो, अब सोध्ने बेला आइसक्यो र हाम्रो अधिकारमाथि चाहिँ हस्तक्षेप हुने बेला भयो भनेर मैले अस्ति प्रश्न गरेको हुँ र त्यसमा मलाई थोरै गाली र धेरै प्रशंसाहरू आयो। मेरो इनबक्समा मात्रै त तपाईँको मैले अहिलेसम्म जीवनमा पाएको थिएन, 2000 म्यासेज मेरो इनबक्समा आएको छ। राम्रो प्रशंसाको म्यासेजहरू धेरै छ विदेशबाट, त्यो मैले अहिलेसम्म 150-60 भन्दा म्यासेज पाएको थिइनँ। त्यस कारणले यो हाम्रो अधिकारलाई सुरक्षित गर्नका लागि हामी अनवरत लागिरहनेछौँ। अब रह्यो गैर आवासीय नेपाली सङ्घका बारेमा लोककुलजीले बोलिसक्नुभयो, तर पनि लारपाकमा 603 645 जति भने पनि हामीहरू जुन घर बनाउँदैछौँ त्यो हामीलाई भोलिन्टियरको खाँचो छ, स्वयंसेवकहरूको खाँचो छ। केन्द्रीय अध्यक्ष शेष घले जसले यो एनआरएनको हाइटलाई एकैचोटि माथि उठाउन सफल हुनुभएको छ। भूकम्पले हामीलाई त्यो अवसर पनि दिएको छ, एकातिर पीडा दियो, अर्कोतिर हामीलाई अवसर पनि दियो। देशलाई हामी हाम्रो लगाव, हाम्रो कति हाम्रो इन्टेग्रिटी छ देशप्रति, कति हामी देशप्रति माया गर्छौँ भनेर हामीले एक्सप्रेस गर्ने ठाउँ दियो। त्यो ठाउँ आज हामीले प्राप्त गरेका छौँ। त्यस कारण लारपाकमा गएर सेवा गर्नका लागि म सम्पूर्ण एनआरएन वर्गमा हार्दिक अनुरोध गर्न चाहन्छु र देश विकासका लागि, देशको कायापलट गर्नका लागि कटिबद्ध रहन चाहिँ म सबैमा प्रण गर्नका लागि आह्वान गर्दै यो समारोहबाट अहिलेलाई नेताजीकै आदरणीय वरिष्ठ नेताजीकै कुरा सुन्ने बढी आतुर रहेको हुँदा यतिमै म कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाजु विश्व आदर्श पण्डितज्यूलाई।
माइक।
हजुरले उठाउनु भएको नागरिकताको मुद्दाको कुरा र हजुरले लालबाबु पण्डितको विषयमा बोल्नुभएको कुरा, 40 लाखभन्दा बढी हामी गैर आवासीय नेपालीहरू छौँ, उहाँहरूको हितमा बोल्नु भएकै हो भन्ने मलाई पनि आभास भएको छ। र जति पनि विदेशमा नेपालीहरू छन्, कतिपय नेपालमा रहेकाहरू विदेशमा रहेका नेपालीहरू आएर आफ्नो भाग खोसिदिने डर पनि कति होला। उहाँहरूले सायद बोलेको कुराहरू चाहिँ मैले फेसबुकमा देखेको थिएँ, तपाईँको विरुद्धमा धेरै कुराहरू थिएन, जति आएको थियो त्यो त्यस्तो लागेको छ।
ठिक छ।
त्यसले गर्दा हाम्रै गैर आवासीय नेपालीहरूकै हितमा बोल्नुभएको भन्ने मलाई लागेको छ। त्यस्तै गरी आजको कार्यक्रममा प्रमुख अतिथि आदरणीय नेता रामचन्द्र पौडेलज्यूलाई आफ्नो तर्फबाट र दूतावासको तर्फबाट स्वागत गर्दै आफ्नो शब्दहरू राखिदिनु हुन म आजका विशेष अतिथि नेपाली दूतावासका उपनियोग प्रमुख तथा प्रवक्ता आदरणीय शरद राज आरनज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्ष तथा एनआरएन युकेका अध्यक्षज्यू, पूर्व सभामुख तथा पूर्व उपप्रधानमन्त्री तथा नेपाली कांगे्रसका वरिष्ठ नेता माननीय रामचन्द्र पौडेलज्यू, आइसिसी का सल्लाहकारज्यू, आइसिसी युरोप कोअर्डिनेटरज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू। लन्डनमा म आएको 8 महिना जति भयो। धेरै गैर आवासीय नेपाली सङ्घले आयोजना गरेको कार्यक्रममा भाग लिइसकेँ, धेरैसँग साक्षात्कार गरिसकेँ, धेरैसँग भेट गरिसकेँ। उहाँहरूको तन मन धन विचार सबै नेपालमा छ। म त भन्छु अझ उहाँहरू सुत्दाखेरि पनि सपना नेपालकै देख्नुहुन्छ, यहाँ संयुक्त अधिराज्यको देख्नुहुन्न। यसले गर्दाखेरि चाहे नेपालको राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण क्षेत्रको विकासको लागि उहाँहरू निरन्तर क्रियाशील हुनुहुन्छ र उहाँहरूको मन अझ नेपालसँग जोडिएको छ, भावना नेपालसँग जोडिएको छ र आगामी दिनहरूमा अझ जोडिनेछ जस्तो मलाई लाग्दछ। नेपाल सरकारले गैर आवासीय नेपाली परिचय पत्र उहाँहरूलाई दिएको छ। गैर आवासीय नेपाली परिचय पत्र हामीले जारी गर्दाको बखत नागरिकता त्यागेको प्रमाण हेर्नुपर्ने हुन्छ। फर्स्ट जेनेरेसनलाई त हामी नागरिकता त्यागेको प्रमाणपत्र हेरौँला, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन पछि के हेर्ने, त्यो पनि एउटा टड्कारो रूपमा चाहिँ एउटा प्रश्न छ, त्यसलाई पनि बेलैमा सोच्न जरुरत छ। त्यस्तै नेपालमा चाहे लगानी भित्राउनको लागि होस्, चाहे नेपाललाई गाह्रो पर्दाखेरि विदेशबाट सहयोग जुटाउने क्रममा होस्, अथवा नेपालको पर्यटन विकासको लागि होस्, अथवा विदेशमा नेपालको पहिचानलाई स्थापित गर्नको लागि, नेपाली मूल्य र मान्यताहरूलाई निरन्तर रूपमा विस्तार गर्नको लागि पनि गैर आवासीय नेपालीहरूको प्रमुख भूमिका रहेको छ र यसलाई नेपाल सरकारले र हामी सम्पूर्ण नेपालीहरूले चाहिँ निश्चय पनि यसलाई चाहिँ धारण गर्नुपर्छ। यो बिना नेपालको विकास सम्भव छैन र हामी अझै दशकौँ पछि धकेलिन सक्छौँ। त्यसैले गैर आवासीय नेपालीहरूको हक, हित र सुरक्षाको लागि गैर आवासीय नेपालीहरूको लगानी, गैर आवासीय नेपालीहरूको भावनालाई नेपालमा अझ बढाउनको लागि चाहिँ जरुरत छ। त्यस्तै गैर आवासीय नेपालीहरूमा पनि बेलायत गोर्खाहरूको पनि यहाँ बाहुल्यता रहेको हुनाले यहाँ चाहिँ विशिष्ट पहिचान छ। यहाँ गैर आवासीय नेपालीहरू प्लस गोर्खालीहरू जोडिएको ठाउँ भएको हुनाले यहाँ विशेष महत्त्व छ र यसमा चाहिँ बेलायतमा अझ विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। र अन्तमा नेपाली दूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट माननीय रामचन्द्र पौडेलज्यूलाई चाहिँ यस संयुक्त अधिराज्यमा विशेष स्वागत गर्न चाहन्छु। उहाँको बसाइ सुखमय होस् भन्ने कामना गर्दछु। धन्यवाद।
धन्यवाद आजको विशेष अतिथि आदरणीय शरद राज आरनज्यूलाई। हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। अघि मैले कार्यक्रमको रूपरेखा बताउन अलिक भुलेछु। हामी प्रमुख अतिथि को वक्तव्यपछि हामी तपाईँहरूलाई मनमा लागेका कुरा र आफ्नो तर्फबाट केही शब्दहरू छन् भने म तपाईँहरूको सामु आउनेछु। यहाँहरू सबैले आफ्नो तर्फबाट केही शब्दहरू राख्ने अवसर पाउनुहुनेछ र म धेरै बोल्न चाहिनँ। आजका कार्यक्रमका प्रमुख आकर्षण उहाँको विषयमा भन्नुपर्दा मैले के भने, उहाँका धेरै परिचयहरू छन्। उहाँ अघि दाईहरूले भन्नुभयो, नेपाली कांगे्रसका वरिष्ठ नेता मात्र नभएर राष्ट्रको पार्टीको एउटा अभिभावक हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, पूर्व उपसभामुख, संस्कृत भाषाका ज्ञाता, नेपाली भाषाका विद्वान, प्रजातान्त्रिक समाजवादको व्याख्याता र फेरि पनि भन्छु हामी सबैको अभिभावक आजका प्रमुख अतिथि आदरणीय नेता रामचन्द्र पौडेलज्यूलाई आफ्नो तर्फबाट मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ। यो गैर आवासीय नेपाली संघ युकेद्वारा आयोजित कार्यक्रमका सभापतिजी, यहाँ उपस्थित हुनुभएका सबै साथीहरू, पुराना इष्टमित्र, धेरैसँग भेट्ने अवसर पनि मलाई मिल्यो। अब आज बेलायतको यो सामान्य मेरो घरायसी पारिवारिक भ्रमणको सिलसिलामा तपाईँहरूसँग भेट्ने मैले मौका पाएँ, खुसी लागेको छ। गैर आवासीय नेपाली सङ्घको बारेमा नेपालमा धेरै छलफल भयो। अलिकति म त यहाँ आइराखेको तपाईँहरूको भावनासित परिचित भएको मान्छे र एकपटकको नेपाली सधैँको नेपाली भन्ने धारणा राख्ने मान्छे म। तर अब त्यहाँ काठमाडौँमा संविधान बनाउँदाखेरिमा अथवा अरू विभिन्न प्रसङ्गमा अब कतिपय साथीहरूको सोचाइ अलि भिन्न खालको सँग अलि धेरै बहस गर्न पनि पर्यो। धेरै बहस गर्दा गर्दा अहिले यतिको त्यो संविधानमा आएको, त्यो पनि त्योभन्दा अझ अलि अर्कै किसिमको धारणाहरू त्यहाँ बढी प्रबल थिए। एउटा त यो पण्डितले यो जुन भुइँ चलाए त्यसमा नेपालमा, काठमाडौँमा, खास गरी नेपालमै एउटा अलिकति मानिसहरूमा के धारणा थियो भने, विशेष गरिकन हाम्रा कर्मचारीहरू हाम्रो सरकारको सुविधा भोगेर राम्रै पदमा उच्च तहमा पुगेका मान्छेहरू सचिवसम्म हुने, उपसचिव, सचिव, फर्स्ट क्लास, सेकेन्ड क्लास, विशिष्ट श्रेणीको सुविधामा, राज्यको सुविधामा, राज्यको जिम्मेवारीमा बस्ने, जसको हातमा ताल साँचो छ देशको, जसको हातमा सबै कुरा, उसको एउटा कलमले एउटा सहीले मुलुक कहाँबाट कहाँ हुन्छ, त्यति ठुलो जिम्मेवारी लिएका मान्छेहरू अब यो लोभले भनौँ अथवा केही कारणले यतैतिर आएर यताको नागरिकता लिन, यताको यो रातो के पासपोर्ट के भन्छ, रातो पासपोर्ट होइन, त्यो लिनको लागि आतुर हुने, यताको चाहिँ त्यो यहाँको प्रमाणपत्र लिन बढी लालायित हुनेहरूको प्रति अलिकति मानिसहरूमा एउटा केही असन्तोष थियो। यहाँ दुई थरी छ। एक थरी मानिसहरू नेपालमा रोजगारीको अवसर छैन, नेपालमा कामको कुनै कुरा व्यवस्था छैन, अब नेपालको अलि आर्थिक अवस्था, सामाजिक अवस्था, त्यहाँको विभिन्न परिस्थितिले गर्दाखेरिमा हामीले वैदेशिक रोजगारीमा आउनुपर्ने बाध्यताको अवस्था, यो वैदेशिक रोजगारीमा आउनुपर्ने बाध्यता भोग्ने मान्छेहरू एक थरी, त्यो बाध्यता नभइकन पनि त्यसै चाहिने हामफाल्ने एक थरी, त्यो दुईटा वर्ग हो। यो दुईटा वर्गको दुई थरी समस्या हो।
त्यसो भएर अलिकति कर्मचारीहरू भएर पनि बन्दोबस्त सबै थोक हुँदा खान नपुग्ने होइन, आफ्ना छोराछोरीलाई पढाउने गर्न आफ्नो घर काठमाडौँमा गाडी सबै थोक छ, तर पनि यहाँ विदेशीको उसमा चाहिँ उनीहरूलाई बढ्ता दौडिने एउटा मनोवृत्ति, एउटा बाहिरतिरको मनोवृत्ति बढी युरोप अमेरिका फोबिया, त्यो चाहिने जुन चित्त नेपालको जनमत अलिकति आक्रोशित थियो, त्यसलाई यो पण्डितले वास्तवमा लालबाबुले क्यास गरेका थिए। यो तपाईँहरूलाई सही कुरा बताउनु पर्छ, उसले क्यास गरेकै हो, बाबाई बटुलेकै हो। तर अब त्यो गर्दा गर्दै तर किन अलिकति कतिपय कुराहरूमा अतिरञ्जित हुँदै गयो र त्यसले एउटा अर्कै धारणा, गलत धारणा त्यहाँ चाहिँ नि कन्फ्युजन केही सिर्जना भयो, जो कि खास गरिकन यो ब्रिटिस गोर्खा यो त एउटा के हो भने नेपाल राज्यले जमानामा गरेको अनुबन्ध हो ब्रिटिस सरकारसँग, र त्यो आधारमा यहाँको उसमा रोजगारीमा, यहाँको सर्भिसमा नेपालीहरू बकाइदा यहाँ संलग्न भएका थिए र उनीहरूको समस्या, उनीहरूको अवस्था अलि बेग्लै छ। अब यहाँ तीन किसिमको कुरा भयो। एक थरी स्वतः आउने नेपाली विदेशमा आएर बस्ने र कमाइ धन्दामा लाग्ने, एक थरी ब्रिटिस गोर्खा, अब एक थरी चाहिँ उहाँ जागिर हुँदा हुँदै पनि यतैतिर दोहोरो चाहिँ फाइदा लिने मान्छे, तीन किसिमको मान्छेहरूको कुरा छ त्यहाँ। त्यसो भएर यो अलि यो मिसमास हुँदाखेरिमा यो कुरा एक ठाउँ मिसिँदा अलिक कन्फ्युजन भएको छ मुख्य कुरा। त्यो कुरा मैले अलिकति बुझेको थिएँ र मैले भने हेर्नुहोस् है, यो अलिक विचार गरेर यो संविधान बनाउँदा, कानुन बनाउँदा जथाभावी यसरी चाहिँ नि एकहोरो दृष्टिकोण राख्नु हुँदैन है भनेर धेरै नै छलफल गर्दा गर्दा यतिसम्म बल्ल बल्ल मानेका हुन्। अब अझै यो अपर्याप्त छ संविधानमा जो लेखिएको छ। तर पनि एउटा कुरा चाहिँ के भनेदेखि सुरुमै चाहिँ नि यो अधिकारको कुरा, आर्थिक अधिकार जस्तो उहाँबाट चाहिँ नि यहाँ आउने भनेर ब्रिटिस गभर्मेन्टले अनुमति दियो नेपालीहरूलाई, पूर्व एक्स गोर्खालाई। त्यो दिएपछि यहाँ आएर बस्न सक्ने जब चाहिँ अवसर दियो, त्यो यहाँ आएर बस्दाखेरिमा अहिले चाहिँ नि कानुनी व्यवस्था जति भएछ नि त्यतिको व्यवस्था स्पष्ट भएको भएदेखि पनि सारा त्यहाँको सम्पत्ति बेचेर आउनु पर्दैन थियो। त्यहाँ सम्पत्ति राखेर त्यहाँको सम्पत्ति यहाँ बसेर पनि आफ्नो भोगचलन गर्न पाइने कुरा अहिलेको कानुनमा छ, अहिलेको संविधानले व्यवस्था गरेको छ। तर त्यतिखेर छैन कि भन्ने परेको थियो, पाइँदैन कि यहाँलाई उता गएपछि उताको लिएपछि अब यहाँको सबै जान्छ कि झिल्ली हाम्रो भएको सम्पत्ति भन्ने डर थियो। त्यसले गर्दा मान्छेहरूले हतार हतारमा सस्तैमा बेचेर आउनु पर्यो। तर पछि त्यो कुराको समस्यालाई हामीले त बुझेर हामी कतिसम्म गरेको छ भनेदेखि सम्पत्ति त्यहाँ राख्न पाउने मात्रै होइन, ब्याङ्क त्यहाँ ब्याङ्कमा अब चाहिँ आफ्नो चाहिँ उ गर्न पाइने, ब्याङ्कमा आफ्नो पैसा राख्न पाइने मात्रै होइन, चल अचल सम्पत्ति राख्न पाइने मात्रै होइन, त्यहाँ व्यापार गरेर त्यहाँबाट भएको आम्दानी यहाँ ल्याएर खर्च गर्न पाउने पनि व्यवस्था अहिलेको कानुनले व्यवस्था गरेको छ। त्यहाँ तपाईँ आम्दानी गर्नुहुन्छ, त्यहाँ तपाईँ गएर पेसा गर्नुहुन्छ अथवा चाहिँ लगानी गर्नुहुन्छ। अहिले तपाईँहरूले गएर लगानी त्यहाँ नेपालमा गर्न सक्नुहुन्छ। त्यो लगानी गरेर चाहिँ तपाईँ यहाँ बस्नुभएको छ, यहाँ केटाकेटी छन्, त्यसलाई यहाँ ल्याउन पनि तपाईँलाई कुनै रोकटोक छैन। अहिले त्यति व्यवस्था संविधानले कानुनले गरिदिएको छ र आर्थिक सामाजिक अधिकार पूर्ण रूपले सुनिश्चित गरेको छ। अब अलिकति राजनीतिक उसमा कन्फ्युजन छ। त्यो कन्फ्युजन चाहिँ के हो भन्दाखेरिमा अब यहाँ तपाईँ बस्नुभएको छ, यहाँको राजनीतिक अधिकार प्रयोग गर्नुभएको छ, अब त्यहाँको अधिकार यहीँ बसेर प्रयोग गर्न मिल्ने कि नमिल्ने अलि त्यहाँनिर संशय छ। तर एउटा कुरो पक्का के हो भनेदेखि यहाँबाट त्यहाँ गएको भोलिपल्टैबाट फेरि त्यसमा कुनै रोकटोक, तपाईँ चाहिँ जस्ता तस्तै हो, अरू अरू नागरिकभन्दा कहीँ पनि फरक हुनुहुन्न। यहाँबाट चाहिँ नि गएर नेपाल बस्ने बित्तिकै सबै राजनीतिक अधिकार स्वतः उपभोग गर्न पाइन्छ। त्यहाँ पहिले त्यहाँ 2-3 वर्षको बन्देज लगाउने कुरा गरेका थिए, त्यो कुनै हालतमा हुँदैन भनेर हामीले त्यो बन्देजलाई हामीले चाहिँ हटाएको, हटाएर यो व्यवस्था संवैधानिक व्यवस्था गरेका छ। त्यसो भएको हुनाले राजनीतिक रूपबाट चाहिँ नि एकैचोटि दुईटा राजनीतिक अधिकारको प्रयोग गर्न त्यहाँ नमिल्ने भए तापनि उहाँ गएर राजनीतिक अधिकारको प्रयोग गर्ने कुरामा कहीँ पनि रोकटोक छैन, त्यति व्यवस्था भएको छ। अब हामीले जो गैर आवासीय नेपाली जो हुनुहुन्छ त्यस विश्वभरि छरिएका नेपालीहरू, हामीले उनीहरूलाई गैर नेपाली ठानेकै छैन, गैर नेपाली ठान्न सक्दै सकिँदैन, नेपाली नै हुन्। उनीहरूसँग हामीले बरु चाहिँ के छ भने कानुन मिलेन, यो छलफल जारी रहन्छ। यो कुरामा नपुगेको कुराहरूलाई फेरि सुधार्ने अवसर छ, त्यो मौका रहन्छ, त्यसमा धेरै चिन्ता गर्नु पर्दैन भन्ने मलाई लाग्छ। यो हाम्रै कुरा हो। हामी तपाईँहरूलाई आफ्नै नागरिक, आफ्नै नेपाली, आफ्नै दाजुभाइ, आफ्नै उत्तिकै समान हैसियतका मान्छेहरू भनेर हामीले मानेका छौँ। र त्यति मात्र होइन, तपाईँहरूले यहाँ बसेर ब्रिटिस सरकारसँग आफ्नो अधिकारको माग गरेर लड्दाखेरि पनि हामी तपाईँको साथमा प्रत्येक पाइलामा हामी तपाईँको साथमा छौँ। हामी एक एक गरेर तपाईँहरू, म त पहिले पनि यहाँ आएको थिएँ, पहिले म यसपालि त म एकदम एकाएक आफ्नो एउटा निजी उसले आएको हो, कसैसँग मैले भेट्ने यहाँका नेताहरूसँग भएन, मेरो भेट्ने कोसिस पनि गरिनँ मैले। तर म अघिल्लोचोटि आउँदा मैले थुप्रै नेताहरू, मन्त्रीहरू, सांसदहरू, वरिष्ठ व्यक्तित्वहरूसँग मैले भेटेको थिएँ र उनीहरूसँग भेट्दाखेरिको मेरो एउटा टपिक यही नै हुन्थ्यो कि किन डिस्क्रिमिनेसन, यत्रो डेमोक्रेसी, यत्रो दुनियाँलाई लोकतन्त्रको चाहिँ एउटा पाठ सिकाउने बेलायत, संसारलाई चाहिँ एउटा हामी अहिले नै यहाँबाट लोकतन्त्रको जननी, संसदीय प्रजातन्त्रको जननी भनेर यसलाई मान्छौँ र यहीँको सिस्टमलाई हामीले नेपालमा कायम गर्न हामी त्यसको लागि जीवन लडेका छौँ, जेल भोगेका छौँ, हामी त्यत्रो सङ्घर्ष गरेका छौँ। तिम्रो जस्तै सिस्टम हाम्रो देशमा पनि हुनुपर्छ भनेर लड्ने मान्छे हो हामी। भनेपछि यस्तो सिस्टमका चाहिँ तिमीहरू चाहिँ प्रवक्ता, जन्मदाता अथवा चाहिँ यसका चाहिँ हिमायतीहरूले नागरिकको बिचमा, तिमीहरूको लागि लड्ने मान्छेहरूको बिचमा भेदभाव त गर्नु भएन नि, एक समानताको व्यवहार त गर्नु पर्यो नि। त्यसो भएर एउटा गोरा त्यही पल्टनमा काम गर्छ, त्यही ठाउँमा लड्छ, अर्को नेपाली गोर्खा पल्टनको मान्छे त्यही लडाइँ लड्छ, चाहे त्यो मलेसियामा लडोस्, चाहे त्यो फकल्यान्डमा लडोस्, चाहे जहाँसुकै युद्ध गर्छ, तिम्रो लागि, तिम्रो स्वाधीनताको लागि, तिम्रो स्वतन्त्रताको लागि, तिम्रो डेमोक्रेसीको लागि उसले लडेको छ भनेदेखि त्यो लडाइँ, त्यो रगत के फरक हुन्छ? एउटै हो नि, एउटै हो नि कुर्बानी, एउटै हो नि रिस्क, एउटै हो नि जीवन, होइन, एउटै हो भनेर मैले त उनीहरूसँग धेरै ठाउँमा भने पनि त्यो बेलामा पनि। अनि मैले ब्रिटिस एम्बेसीका राजदूतहरूसँग पनि मेरो कुराकानी हुँदाखेरिमा, यहाँका मन्त्रीहरू, यहाँका नेताहरू नेपाल जाँदाखेरिमा एउटा टपिक्स त यो भइ नै रहेको छ र यसको विषयमा हाम्रा नेताहरूलाई, हाम्रा मन्त्री, हाम्रा आधिकारिक व्यक्तिहरू जो यहाँ आउँछन् उनीहरूलाई हामी भनेरै पठाउँछौँ। ल यो कुरामा चाहिँ त्यो कुरा उठाउनु है, त्यहाँ वार्तामा त्यहाँ चाहिँ टेबुलमा त्यो कुरा उठाउन नछोड्नु भनेर हामीले सधैँ भन्ने गरेका छ र त्यो अनुसार हामी प्लिड गरिरहेका छौँ। तपाईँहरूले जसरी आफ्नो चाहिँ उसको लागि, हकको लागि, समानताको लागि लड्नुभएको छ, त्यसमा हामी सँगसँगै छौँ। यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु र भोलि पनि हामी त्यसमा साथ रहनेछौँ भनेर पनि म भन्छु। र अब तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँ यहाँ भए पनि यहाँको अर्थतन्त्र, यहाँको सामाजिक व्यवस्था, यहाँको वातावरण, यहाँको चाहिँ जीवन, यहाँको जेसुकै यहाँ जीविका यहाँ भए पनि किन किन एकपटक चाहिँ यो त्यो संस्कार तपाईँको कहिल्यै मेटिँदैन। तपाईँको सबै मन, तपाईँको तन यहाँ भए नि मन त नेपालमै छ। नेपालकै बारेमा चिन्ता छ, नेपालकै बारेमा ए नेपाल के होला, कसो होला, नेपालको उन्नति, नेपालको प्रगति चिन्ता छ। नेपालमा भूकम्प जान्छ, ए लौ त्यहाँ गएर मान्छेले दुःख पाए, नेपालीले साह्रो आपत्ति पर्यो, लौ त्यहाँ। अथवा नेपालमा कुनै एउटा राजनीतिक आन्दोलनको कुरा हुन्छ, यहाँ झन्डा उठाउने, यो सबै कुरा तपाईँहरू पनि गरिराख्नु भएको छ। नेपालप्रति तपाईँहरू उत्तिकै चाहिँ चिन्तित हुनुहुन्छ र नेपालको माया तपाईँहरूको मनमा सधैँ अकाट्य रूपमा रहेको छ। अब भोलि पर्सि तपाईँको सन्तान यहीँ गोरासित बिहा गरेर अनि त्यसपछि त्यसभन्दा नि पर, त्यसभन्दा नि पछि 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 के होला त्यो भन्न सकिँदैन, किनभने यो मान्छे त्यो अन्तै जान्छ। मलाई कहिलेकाहीँ यहाँ नेपालमा आएर केटा मान्छेहरू जो घर बस्ती गरेर मजाले बस्न थाल्छन् नि, कहीँ आफ्नो इतिहासै काटिन्छ कि भन्ने चिन्ता पनि लाग्छ। एउटा श्रृङ्खला नै काटिएर अब चाहिँ यहाँ चाहिँ के बहादुर, के प्रसाद, के राज भन्नेबाट चाहिँ नि अब चाहिँ नि अर्कै नामतिर, अर्कै गोत्रतिर, अर्कै चाहिँ थरतिर, अर्कै पहिचानतिर अन्त अन्त त्यो जाँदा जाँदा त पहिलेको कुरा वान्स अपन टाइम मेरा पुर्खाहरू चाहिँ नि नेपाली थिए अरे भन्नेमा जाने कुरा त अर्को कुरा हो, त्यो पछिको। तर यो जेनेरेसन जो छ, यो जेनेरेसन चाहिँ कति पनि नेपालीभन्दा बाहिर छैन र तपाईँहरूले यहाँबाट चिन्ता गरिराख्नु भएको छ र नेपाललाई सहयोग गरिराख्नु भएको छ। आफ्नो मुटुलाई गइराख्नु मन लाग्छ। देशका ती डाँडा काँडा, हिमाल पहाड, त नदी नाला हाम्रो सबै मनमा, हाम्रो मुटुमा, हाम्रो रगतमा चाहिँ ती अहिले पनि छन्। र अहिले हामी नेपालमा अलिकति अप्ठ्यारै अवस्थाबाट अझै पनि गुज्रिरहेका छौँ, किनभने नेपालको इतिहासमा अलिक किन किन अब यो देशलाई भाग्यले नदिएको हो कि के भएको हो, कसले नदिएको हो, अब यसलाई धेरै कसलाई दोष दिने, दोष दिन धेरै ठुलो गहिरो विश्लेषण गर्नेले गर्दै जालान्। तर मलाई के लाग्छ भनेदेखि यथार्थ के हो भनेदेखि नेपालले अझै पनि एउटा व्यवस्थाको टुङ्गो लगाउन सकेका छैन। 7 सालदेखि अहिलेसम्म यत्रो 70 वर्षको अवस्थामा भारत, चीन, नेपाल सँगसँगै परिवर्तन भएको हो। उनीहरूले चाहिँ आफ्नो जो त्यो बेला भएको परिवर्तनको त्यही बाटो समातेर आज यति ठुलो विकास गरिसके। अब अहिले भारत र चीनले चाहिँ जुन उन्नति गरेका छन् त्यही बेलाको परिवर्तनलाई समातेर हिँडा हिँडै गर्दाखेरिमा उनीहरू त्यहाँ पुगे। र अहिले अबको 21औँ शताब्दीको पार हुँदा नहुँदासम्म त अब दुनियाँको शक्ति केन्द्र उनी दुईटा भारत र चीन नै हुन्छन् भनेर मानिसहरूले भन्छन्। अहिले 19औँ शताब्दीमा फ्रान्स र बेलायतको बोलाबाला, 20औँ शताब्दीमा अमेरिका र त्यहाँदेखि रुसको बोलाबाला, अब 21औँ शताब्दीको अन्त पुग्दासम्म चीन र भारतको बोलाबाला दुनियाँमा भन्ने चाहिँ नि त्यो आइरहेको छ। त्यत्रो प्रगति भारत र चीनले गरे, सँगसँगै हाम्रो परिवर्तन भएको हो। तर नेपाल किन आजसम्म अल्मलियो, यो समस्या हामीले भोगिरहेका छौँ। त्यसकारण चाहिँ अब हामीले त्यही बेलादेखि हामीले देशलाई वास्तवमा व्यवस्थालाई एउटा चाहिँ दुई थरीले विवाद गरेका हुन्। वास्तवमा मैले भन्नै पर्छ, मेरो दायाँपट्टि रहेका दरबारिया पुरातनपन्थी शक्तिहरू तिनीहरूले पनि चाहिँ नि यो लोकतन्त्रलाई आत्मसात गर्न सकेनन्। यो विदेशीको व्यवस्था कहाँबाट आयातित व्यवस्था भनेर यसमाथि प्रहार गरिरहे। अर्का थरी कम्युनिस्टहरूले पनि चाहिँ नि यो व्यवस्था चाहिँ यो शोषकहरूको व्यवस्था, यो जनताको व्यवस्था होइन भनिरहे। भनिरहे लोकतन्त्रलाई चाहिँ नि स्वीकार गर्न सकेनन्। अहिले आएर बल्ल दुवै थरीले यसमा सही गरेका छन्। दुवै थरीले यो संविधान जारी गर्दाखेरिमा बहुलवादमा आधारित संसदीय बहुदलीय लोकतान्त्रिक प्रणाली अब हाम्रो प्रणाली हो भनेर सही गरेका छन्। मैले के भन्छु भने अहिले आएर सही गर्नु थियो भने त्यही बेलादेखि मानिदिया भएदेखि त नेपाल त राजनीतिक व्यवस्थाको टुङ्गो लागेर विकासको बाटोमा कहाँ पुग्थ्यो नि, चरमचुलीमा पुग्थ्यो नि। तिनीहरूले स्वीकार गरेनन्, तिनले अस्वीकार गरे, लोकतन्त्रलाई तिनीहरूले निषेध गरे, रिजेक्ट गरे र तिनले 17 साल ल्याए, तिनले 52 साल ल्याए।
एक थरीले 17 साल ल्याए, एक थरीले 52 साल ल्याए, जसले गर्दा नेपालले दुःख पाएको पाइ भयो, टुङ्गो व्यवस्थाको लागेन, अहिलेसम्म पनि लाग्न सकेको छैन। अब अहिले आएर चाहिँ सबैले सही गरेको अवस्था छ, तैपनि फेरि एक थरी अलिकति मधेस तराईतिरको चाहिँ नि केही राजनीतिक नेताहरू चाहिँ नि यसलाई अझै पनि आनाकानी गरिराख्नु भएको छ। अब उहाँहरूको आनाकानीमा होला ठिक छ, अझै नपुग्नु केही होला नपुगेको, तर म के भन्छु भनेदेखि सबै परिपूर्णता त हुँदैन, तर उहाँहरूले माग गरे सङ्घीयता हो नि, उहाँहरूले माग गरेको समावेशिता हो नि, उहाँहरूले माग गरेको गणतन्त्र हो नि, उहाँहरूले माग गरेको लोकतन्त्र हो नि। यो त यो संविधानले सुनिश्चित गर्न चाहेको छ नि। यो कुरालाई त पहिले कन्सोलिडेट गर्नु पर्यो, यसलाई त जगेर्ना गर्न त उहाँहरू पनि सिरियस हुनु पर्यो। मैले मधेसमा गएर त्यही भने, यो संवादको कमी भयो के अरे, के के भयो कुरा त यो त वास्तवमा जो यहाँ तपाईँले हिजो आन्दोलन गर्दाखेरि जे माग गर्नुभएको थियो त्यो कुरा त्यो संविधानमा लेखियो नि त। भनेपछि यसलाई अब जगेर्ना गर्ने कि नगर्ने, यसलाई रक्षा गर्ने कि नगर्ने, कि चाहिँ यो जहाँसुकै जाओस् भनेर के को लागि त कुर्ने त अब फेरि भनेर म उहाँहरूसँग पनि कुरा गर्दा चाहिँ उहाँहरू पनि त्यति धेरै जवाफ दिने उहाँहरूसँग शब्द रहँदैनन्। अब त्यसकारण चाहिँ अहिले अलिकति एमाले पार्टीको अलि अतिरञ्जित धारणा, मधेस मोर्चाहरूको अलि अतिरञ्जित, दुईटाको दुईतिर अलिक एक्सट्रिमको सोचाइ, यसको बिचमा काङ्ग्रेसले चाहिँ नि सन्तुलन गराउन खोजेको छ। र हामी चाहिँ होइन तिमी पनि अतिरञ्जित नबन, मधेसका पनि ज्यादा ज्यादा यत्रो कुरा भइसकेपछि अझै पुगेन भनेर यो सबै संविधानलाई निषेध गर्ने, रिजेक्ट गर्ने कुरा तिम्रो पनि गलत कुरा हो। र एमाले पनि आफूले जारी गरेको संविधानलाई कार्यान्वयनमा ल्याउनको लागि दक्षिणतिरलाई मधेसतिरलाई पनि अलिकति ल त नि यतिसम्म के मिलेन त नि मिलाएर त नि गरौँ, लागू गरौँ भनेर भन्नेतिर एमाले पनि अलि लचकता देखाउनुपर्छ, दुइटैले लचकता देखाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। र त्यसले मात्रै समाधान दिन्छ, निकास दिन्छ भन्ने हाम्रो अहिलेको भनाइ छ। अब अहिले कस्तो भनेदेखि चाहिँ अब संविधान जारी भयो, अब चुनाव गराउनु छ, तिनवटा स्थानीय चुनाव गराउनु छ, त्यसपछि प्रतिनिधि सभाको के अरे प्रदेशको चुनाव गराउनु छ, अनि केन्द्रको संसदको चुनाव गर्नु छ। तिनवटा चुनाव यो माघको संविधानमा लेखिएको छ। यो संसदको अवधि चाहिँ नि माघ 7 गते कति साल, यो आउँदो 74 साल होइन कति हो, माघ 7 गतेसम्म हुनेछ भनेको छ। त्यो माघ 7 गतेपछि के हुन्छ? यो संसद रहँदैन, अनि देश सरकार शासन केमा आधारित हुन्छ? त्यो कहाँ रहन्छ? त्यो सबै चर्लमै डुब्दा के हुन्छ फेरि? अनि फेरि बन्दुकले शासन गर्ने, केले शासन गर्ने नेपालमा? केमा अडिने सत्ता? सत्ता अडिने भाँडै रहँदैन। त्यसो भएको हुनाले तबसम्म त चुनाव भरेर आउनु पर्यो नि त संसद, होइन? त्यसो भएर चुनाव त गर्नै पर्छ माघ 7 गतेभन्दा यता। तर माघमा चुनाव हुँदैन, मङ्सिरभित्र, मङ्सिर 7 गतेभन्दा अगाडि चुनाव गर्नुपर्छ। किन उता गएपछि पानी हिउँ पर्छ लेकतिर अथवा चाहिँ जाडो बढ्छ, चुनाव हुने स्थिति हुँदैन पछि पछि गएपछि। त्यसो भएको हुनाले हामीले चाहिँ नि माघ आउँदो मङ्सिरसम्ममा तिनवटा चुनाव सम्पन्न गर्नुपर्ने हो। अब अहिलेसम्म पनि यो चुनाव सम्पन्न गर्ने कुरामा अझै खटपट कस्तो भयो भने यता मधेसी मोर्चा भन्ने यो संविधान संशोधन पास गर, अब हामीले संविधान संशोधन प्रस्ताव काङ्ग्रेसले लग्यो, यो सरकारले लग्यो, यो पास गर अनि हामी चुनावमा सहज हुन्छौँ भन्ने। एमाले भन्ने यो पास गर्नै हुन्न, किन पास गर्ने, भइ चेन्जिङ हुनु भइसक्यो संविधानले, त्यहाँभन्दा बढी कुरा कहाँ कहाँ बनिसकेका जिल्ला 5वटा जिल्ला तल उता कटाउ, किन कटाउनु, कसले त्यहाँको जनताले मागेकै छैन, यहाँको के अरे जनकपुरका चाहिँ नेताले मागेर मात्रै हुन्छ भनेर चाहिँ एमाले भन्ने। अब यो पास गर्न हुन्न भन्ने कुराहरू त पास गर्न दिन्न एमाले भन्ने, यो पास नगरी चुनावमा जान्न भन्ने मधेसी भन्ने। अब मधेस राजी नभएसम्म म चुनाव घोषणा गर्दिनँ भनेर प्रचण्ड भन्ने। अब यो त घर त अड्क्यो त त्यहीँनिर। त्यस्तो नेपालको राजनीति अहिले पनि त्यो माखी सडकमा अल्झेर बसेको छ र अब यसलाई फुकाएर अब चुनावलाई अगाडि बढाउनु जरुरी छ, चुनावमा जानुपर्छ भन्ने हाम्रो भनाइ छ। अब हामीले मधेसी मोर्चालाई हामीले चाहिँ ठिक छ त, त्यो उनीहरूलाई यो प्रस्ताव अगाडि बढाऊ भनेर भन्नुभयो, हामीले बढाइसक्यौँ। टेबल गर भन्नुभयो, टेबल त्यो पनि गरिसक्यौँ। अब अहिले पास गर भन्दा त हामीसँग दुई तिहाई छैन, दुई तिहाई त उता दुई तिहाईलाई चाहिँ सम्झाएर ल्याउन सक्नु पर्यो, त्यसलाई त टाइम लाग्छ। त्यसको लागि चाहिँ अब चुनाव त अब त्यता भड्किसक्यो, भेड्किसक्यो। त्यस कारण चुनावको लागि तपाईँहरू चाहिँ सहज बन्नुहोस्, अनि बिस्तारै वातावरण बन्दै पनि जाला र अनि त्यो दुई तिहाई पुर्याउनलाई जसलाई सम्झाउँदै जानुपर्छ त्यो पनि सम्झाउँदै जाउँला, अनुकूल परिस्थितिमा पास बनाएर पास गरौँला। तर अहिले त चुनावलाई अब रोक्न त भएन नि। त्यस कारण चुनावमा तपाईँहरू सजिलो सहज हुनु पर्यो भन्ने हाम्रो भनाइ अहिले मधेसी मोर्चावालाहरूसँग पनि छ र एमालेसँग पनि। होइन के गरे हुन्छ, उनीहरूलाई पनि ल्याउन नजिक भनेर हामीले भनेकै हो। वास्तवमा यहाँ चाहिँ जब काङ्ग्रेस, एमाले, माओवादी तिनटाले मिलेर संविधान जारी गरे त्यो बेलामा अलिकति यो संविधान जारी गर्ने कुरामा केही आपत्तिहरू आएका थिए। अहिले होइन, संविधान जारी गर्न हुँदैन, बेला भएको छैन, यो मिल्या छैन, अझै चाहिँ भन्ने कुरा आएका थिए। हामीलाई चाहिँ के लाग्यो भन्दाखेरिमा ए बाबा 4 वर्षको अवधि पहिलोचोटि 2 वर्ष भनेर बनाएको 4 वर्ष अवधि त्यसै खेर गयो, संविधान नबनाइकन गयो। अब फेरि अर्कोचोटि चुनाव गरेर दुनियाँमा कहीँ पनि त्यस्तो दुई पटक संविधान सभाको चुनाव भएको छैन, नेपालमा दुई पटक दुई दुई पटक चुनाव गरेर ल्याइसकेको, फेरि पनि नहुने हो भने त हामी त साँच्चीकै असफल पुस्ता साबित हुने भयौँ, हामी त नालायक हुने भयौँ नि। यो त त्यस कारण त हामी त्यो संविधान त जसरी हुन्छ अब चाहिँ जारी गर्नै पर्छ भनेर हामीले आँट गरेरै गरे हो। संविधान जारी गर्दा काङ्ग्रेस, एमाले, माओवादी हामी एकै ठाउँमा थियौँ, जारी गऱ्यौँ। तर जारी गरिसकेपछि हामीलाई काङ्ग्रेसलाई चाहिँ के लाग्यो भन्दाखेरिमा जारी त गऱ्यौँ, तर पनि यो दक्षिणतिर त अझै असन्तुष्टि छ, तिनलाई त छोड्न त भएन नि, तराई मधेसलाई छोडेरै मात्रै त देश त फेरि बन्ने त हुँदैन त राष्ट्रियता त। अनि हामीलाई के लाग्यो भनेदेखि उनीहरूलाई पनि ल्याउनुपर्छ, बरु एमालेसँगको हाम्रो यो लगनगाँठो अहिले अलिकति खुकुलै गरौँ, यो खुकुलै रहोस्, तर त्यो तल्लो भेगकालाई चाहिँ नि अलि टाढा टाढा जान दिनु हुँदैन, तिनीहरूलाई पनि नजिकै राख्नुपर्छ, ल्याउनुपर्छ, साथै ल्याउनुपर्छ भनेर हामीले यो प्रयास गरेकै हो। काङ्ग्रेसले एमालेसँगको सम्बन्ध तोडेर हामीले मधेसलाई नजिक ल्याउन खोजेकै हो र त्यसको परिणाम अलिकति नजिक नजिक उनीहरू पनि फर्केर संसदमा आएकै छन्, अझ केही कुराहरू मिलेका छैन, तर तिनीहरूलाई सँगै राख्नुपर्छ। र राष्ट्रियता, राष्ट्रवादको नारा ठुल्ठुलो लगाएर मात्रै राष्ट्रियता हुँदैन। राष्ट्रियता भनेको हिमाल, पहाड, तराई, मधेस सबैको बीच एकता नै राष्ट्रियता हो। यो तिनटैलाई मिलाउन सक्नु नै राष्ट्रियता हो। तिनटालाई नमिलाएर एक थरी पहाडी राष्ट्रवादको मात्रै गुणगान गाएर चर्को नारा लगाएर त्यो राष्ट्रवाद म मान्दिनँ। त्यसले त राष्ट्रियतालाई बलियो गर्दैन, कमजोर गर्छ नेपाललाई। त्यसो भएको हुनाले हामी चाहिँ हिमाल, पहाड, तराई, मधेसलाई एक बनाएर नेपाललाई राष्ट्रिय एकता कायम गराउन चाहन्छौँ, राष्ट्रियता मजबुत गराउन चाहन्छौँ, राष्ट्रको उन्नति गर्न चाहन्छौँ र यो संविधानलाई कार्यान्वयन गरेर देशमा एउटा राजनीतिक व्यवस्थाको अब टुङ्गो लगाएर अब राजनीतिक स्थिरता र शान्तिमा नेपाललाई ल्याएर अनि नेपालको उन्नति गर्ने, हामी विकास गर्ने अनि एउटा एजेन्डा हामी लागू गर्न चाहन्छौँ। हामीले चुनाव 2046 सालको परिवर्तनपछि हामीले देशमा अलिकति ग्रामीण विकासको जग बसाल्ने काम हामीले पहिलोचोटि हामी चुनिएर आएर 48 सालमा सरकारमा गएपछि हामीले 2-3 वर्ष काम गर्ने मौका पाएका थियौँ। हामीले त्यो बेलामा गरेकै हो। गाउँमा कतै तपाईँले मोटर भन्ने कुरा सुन्न पाउनुहुन्थेन। मोटर त कहिले पुग्दा दिँदा पुरा हुने सबै गाउँ गाउँमा। अब त्यो चाहिँ नि गाउँमा मोटर थिएन, बिजुली थिएन, टेलिफोन थिएन, सुविधा थिएन, कुरै कुरा थिएन। अब ती गाउँहरूलाई हामीले चाहिँ नि बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार गाउँ गाउँमा पुर्यायो भने एउटा ग्रामीण विकासको एउटा जग चाहिँ हामीले त्यो 3 वर्षमा हामीले बसाएकै हो।
त्यसपछि 52 साल आयो, त्यो अनुसार कहाँ पुग्थ्यो विकास? त्यो नआएको भए 52 साल विकास धेरै अगाडि बढ्थ्यो, नेपाल धेरै बलियो हुन्थ्यो, धेरै सक्षम हुन्थ्यो नेपाल। यी सबै अहिलेका भौतो भूखण्ड केही पनि बेहोर्नु पर्दैन थियो, नेपालले प्रगति गरेर जान्थ्यो। तर यो 52 साल जो आयो त्यसले नेपाललाई अर्को भुमरीमा पार्यो र त्यसैको परिणाम यही मधेस आन्दोलन, फेरि आन्दोलन, अनि यो जम्मै कुराले गर्दा हामी धेरै अलमलमा देशले विकास गर्ने अवसर, औद्योगिक उन्नति गर्ने अवसर पाएकै छैन देशले। र अब पाउनुपर्छ, अब विकास गर्ने अवसर अब हामीले पाउनुपर्छ। र अब हामी पायौँ भने मलाई लाग्छ, म मेरो आफ्नो दृष्टिकोणमा 10 वर्षमा देशलाई काया पलट गर्न सकिन्छ। नेपाललाई चाहिँ नि युरोपका मुलुकहरू, विकसित मुलुकहरूभन्दा कमी नहुने अवस्थामा हामी पुर्याउन सक्छौँ। हामीले 10 वर्ष हामीले तिनवटा कुरा, हामीले हाम्रा विकासका उन्नतिका आधार तिनवटा छन्। हामी कृषि क्रान्ति गरेर, हामी पर्यटनको विस्तार गरेर र पर्यटनको विस्तारसँगै यो ऊर्जा शक्तिको विकास गरेर, तिनटै कुरा हामीसँग अत्यन्त ठुलो सम्भावना छ। हामी कृषिमा क्रान्ति गर्न सक्छौँ। यो बेलायत पनि औद्योगिक क्रान्ति भयो, पहिले कृषि क्रान्ति भयो। पहिले बेलायत चाहिँ नि जब यहाँ एकदम खेतीको ठुलो विकास भयो, यिनीहरूले यसको विकास पहिले युरोपको धनसार कहलायो यो बेलायत। अनि त्यहाँबाट चाहिँ त्यो कृषिमा ठुलो उत्पादन, अन्न उत्पादन, सबै थोक उत्पादन बढेपछि अनि यसले कृषि के औद्योगिक क्रान्तिमा यो चाहिँ अगाडि बढ्या हो। हामी अहिले त्यो ठाउँमा छौँ। अब अलिकति पहिले कृषि क्रान्ति गरेर अनि त्यसको औद्योगिक क्रान्तिको जग बसाल्ने अवस्थामा छौँ। र सँगसँगै हाम्रो समृद्धिको आधार हाम्रो जलस्रोत पनि हो, ऊर्जा शक्तिको विकास हो। र हामी यो तिनवटा कुरालाई हामी विकास गर्न सक्छौँ। नेपालमा पर्यटनको सम्भावना अपार छ। यहाँ म त अमेरिकामा गएर त्यो उसमा फ्लोरिडाको ओर्लान्डोमा गएपछि म त छक्क परेँ कि ओर्लान्डोमा हेर्नुहोस्, त्यहाँ दुईवटा पार्क बनाएका छन् अमेरिकनहरूले। एउटा पार्क बनाएको छ, एउटा चाहिँ त्यो सी पार्क छ नि, सीका त्यो एनिमल पार्क चाहिँ नि जुन छ नि, त्यसमा त के छ त्यो पार्कमा भन्दाखेरिमा एउटा काली गण्डकी बनाएको छ, राफ्टिङ नै लेखाएको छ, काली गण्डकी राफ्टिङ। त्यहाँ बसेर चाहिँ डुङ्गामा थट्टङ चुट्लुङ्गा पानीले चाहिँ गर्दै मान्छे बग्ने काली गण्डकी, कृत्रिम काली गण्डकी बनाएको छ, काली गण्डकी राफ्टिङ बनाएको छ। त्यहाँबाट सगरमाथा क्लाइम्बिङ बनाएको छ, एभरेस्ट क्लाइम्बिङ बनाएको छ, कृत्रिम सगरमाथा बनाएको छ। अब उनीहरूले कृत्रिम सगरमाथा र कृत्रिम काली गण्डकी बनाएर चाहिँ नि हजारौँ लाखौँ त्यहाँ एयरपोर्टै त्यहाँ खुल्यो। त्यो चाहिँ नि ओर्लान्डोमा इन्टरनेसनल एयरपोर्ट भर्खरै बनाएको छ। परारै जाँदाखेरिमा एयरपोर्ट थिएन। यसपालि म जाँदा त्यही इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर म नजिकै गएँ। अब त्यो इन्टरनेसनल एयरपोर्ट त्यहाँ बन्यो। उनीहरू हाम्रो देशको काली गण्डकी बनाएर, नक्कली काली गण्डकी बनाएर, त्यो चाहिँ नक्कली सगरमाथा बनाएर संसारका टुरिस्ट त्यहाँ त्यत्रो ओहिरो लाग्ने। हाम्रो सजीव काली गण्डकी छ, हाम्रा सजीव गण्डकी कोशी कर्णाली छन्, हाम्रा सजीव सगरमाथा र चाहिँ हाम्रा अन्नपूर्ण धौलागिरी हिमाल हाम्रा छन् होइन। भनेपछि त्यो कस्तो होला त? त्यसलाई अलिकति व्यवस्थित गर्न सक्यो, अलिकति त्यहाँ म्यानेजमेन्ट अलिकति परिपाटी गर्न सक्यो भने नेपाल कस्तो होला, कति सुन्दर होला संसारमा। त्योभन्दा राम्रो कुनै दुनियाँमा कुनै राष्ट्र हुँदैन नेपालभन्दा। तर त्यसलाई हामीले अलिक बनाउनु पऱ्यो क्या, थोरै बनाउनु पर्ने छ। त्यहाँ चाहिँ एउटा डाँडोमा म आफ्नै जिल्लाको म सानो उदाहरण दिन्छु। बन्दीपुर खण्डहर भइसकेको थियो, त्यहाँबाट सदरमुकाम तलतिर दमौलीमा गयो, त्यहाँ त्यस्तो राम्रो ढुङ्गाले छाएका घरहरू, त्यस्तो राम्रो चाहिँ ठुलो आँगन खतम, सबै भागे तल, मान्छे कोही छैन। त्यहाँबाट चाहिँ त्यो ढुङ्गाहरू झर्न थालिसकेका थिए, खण्डहर भइसकेको थियो। अब त्यो 7 किलोमिटर मात्रै हामीले के पिच रोड त्यहाँ पुर्याइदिएका थियौँ होइन। 7 किलोमिटर पिच रोड पुग्ने बित्तिकै फेरि बन्दीपुरको बाहर आएर कस्तो बन्दीपुर त अहिले कस्तो टुरिज्मको तत्त्व घुइँचो छ त्यहाँ सबै, त्यस्तो किसिमको हुन्छ।
हाम्रो यति सुन्दर डाँडा पहाड यत्रो चाहिँ प्रकृति चाहिँ जति छ, नदी नालाहरू त्यो सबै, यसलाई अलिकति मात्रै पनि यातायातको सुविधा, अलिकति विद्युतको सुविधा, अलिकति खानेपानीको सुविधा, अलिकति यताउताको प्रबन्ध थोरै गरिदिने बित्तिकै त त्यहाँ त कति विकास हुन्छ, कति विकास हुन्छ, पर्यटनको कति घुइँचो लाग्छ, कति घुइँचो लाग्छ। त्यसो भएको हुनाले हामी नेपाललाई चाहिँ पर्यटनको अहिले कृषिमा पनि धेरै गइरहेको छ। हेर्नुहोस्, हाम्रो यो विदेशमा आएर बसेका, अरबतिर आएर काम गरेका मान्छेहरू तिनीहरूले गएर चाहिँ ए यहाँ यस्तो हुँदो रहेछ भनेर त्यहाँ गएर गाई फार्म, त्यहाँ गएर चाहिँ अब कुखुरा फार्म, त्यहाँ गएर अरू के के बङ्गुर फार्म, त्यहाँ गएर कृषि नयाँ नयाँ कृषि फार्महरू खोलेर एउटा नयाँ ढङ्गले आउन थालेको छ, व्यावसायिक रूपमा कृषि आउन थालेको छ। त्यसो भएको हुनाले कृषिमा पनि हामी नयाँ टेक्नोलोजी लिएर गएर नयाँ प्रविधिको प्रयोग गरेर हामीले चाहिँ कृषिमा क्रान्ति गर्न सक्छौँ, पर्यटनको त्यत्रो विस्तार गर्न सक्छौँ, ऊर्जा शक्तिको विकास गर्न सक्छौँ। त्यसो भएर नेपाल चाहिँ यो चाहिँ धेरै वर्ष लाग्दै लाग्दैन, 10 वर्षमा हामी धेरै ठुलो परिवर्तन नेपालमा हामी ल्याउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। तर यो खुड्किलो पार गर्नु छ, यो अहिले यो एउटा खुड्किलो मात्रै पार गर्न सकियो भनेदेखि नेपाललाई धेरै ठुलो उन्नति हामी गर्न सक्छौँ। अलिकति भ्रष्टाचारलाई रोक्नुपर्ने छ, करप्सनले अलिकति देशलाई अलमलमा पार्छ, त्यसलाई निरुत्साहित गर्ने जरुरी छ। अब मलाई कहिलेकाहीँ चिन्ता पनि लाग्छ, भ्रष्टाचार चाहिँ यहाँ चाहिँ अब यहाँ अख्तियारको एकताका अलिकति आतङ्क थियो, त्यो अलिकति उत्ताउलै थियो मान्छे, तर अब त्यो अख्तियारको आतङ्कलाई त्यसलाई कारवाही गरेर निकाल्दा त फेरि भ्रष्टाचार त अब लाग्दैन हामीलाई, जति गरे लुटे नि हुन्छ भन्ने फेरि त्यो संस्कार आउँछ कि भन्ने डर पनि मलाई छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अब अलिकति करप्सनलाई रोक्न सकियो भने र राजनीतिक स्थिरता र शान्ति नेपाललाई दिन सकियो भने नेपालले उन्नति गर्छ र तपाईँहरूले पनि यहाँको बेचेर फेरि त्यहीँ जाने दिन आउँछ। तपाईँहरू यहाँ बेच्नुहोस्, जानुहोस्, यहाँ सब के के कसरी बेच्नुपर्छ, किन यहाँको भन्दा त्यहाँको क्लाइमेट राम्रो छ, यहाँ कस्तो हिउँ कस्तो जाडो, यो कठाइ लिएर हिँड्नुपर्छ होइन, त्यहाँ गएर तपाईँलाई चाहिँ ओभरकोट लाउनै पर्दैन होइन, सरसर्ती हिँड्न सकिन्छ दिउँसो बिहान बेलुका बिहान होइन। त्यति राम्रो ठाउँ छ, त्यति राम्रो हावापानी छ, त्यति राम्रो हाम्रो चाहिँ सबै कुरा स्वस्थ वातावरण छ। त्यसो भएको हुनाले तपाईँहरूलाई नेपाल फर्काउने मेरो त म पहिल्यै चाहिँ थम्बालजीलाई थाहा छ, म पहिले 1 नम्बर क्षेत्रबाट चुनाव लडे हो, उहाँहरूले नै मलाई पहिलोचोटि जिताएको। अब त्यो पहिलोचोटि 48 सालमा चुनाव लड्दै गर्दा मैले एक ठाउँमा बरभन्ज्याङको डाँडामा गएर एउटा बिचारी चौतारा बसेर मैले त्यहाँ भाषण गर्दा मैले भनेको थिएँ, ओहो यहाँ यो डाँडाबाट मान्छे जम्मै कहाँ गए, यस्तो राम्रो हिजो त्यो नाब्रुङको हटिया अहिले चाहिँ जम्मै सिस्नो उम्रिया छ, यो भएन भनेर मैले बोलेको। यो त जम्मै घर पिँढीमा सिस्नो उम्रेको छ, चाहिँ छानोमा चाहिँ पाथी उम्रिएको छ, यहाँको यत्रो मान्छे कहाँ गए हेर्नुहोस्। भनेपछि हाम्रो यहाँ सुविधा नभएको कारणले, आधुनिक सुविधा नभएको कारणले हाम्रो मन सबै गाउँबाट विचलित भयो, सबै हामी गाउँ छोडेर भाग्यौँ र सबै बिसी बिसी तल तलै सबै कोही मधेस, कोही काठमाडौँ, कोही चाहिँ नभए पनि यहीँ तलतिर सेवा भएछ। यो चाहिँ त भएन। अब यस्तो सुन्दर डाँडामा यहीँ आएर बसौँ बसौँ बनाउनु पर्छ। त्यस कारण म यहीँ सुविधा ल्याएर, आधुनिक सुविधा ल्याएर गाउँबाट विस्थापित भएको मनलाई, गाउँबाट विचलित भएको मनलाई गाउँमा नै सेवा र सुविधा पुर्याएर म बसौँ बसौँ बनाउनु म राजनीतिमा लागेको हो, मेरो त्यो हो लक्ष्य भनेर मैले त्यो बेला भने। हेर्दा हेर्दै त अहिले त के भयो, गाउँबाट त के देशैबाट सबै मान्छे बाहिर, गाउँघरमा काठमाडौँ पहाडबाट काठमाडौँ आउँथे, पहाडमा बाउ बुढाबुढी बाबुआमा पहाडमा चाहिने अब छोरा उतैतिर काठमाडौँतिर गएर उतै बसोबास गरेर यहाँ बुढाबुढी एकदम बेसहारा बस्नु पर्ने। अब अहिले त हुँदा काठमाडौँकै बुढाबुढी चाहिँ नि सबै छोराछोरी यता बेलायततिर, युरोपतिर, अमेरिकातिर आएर काठमाडौँमै बेसहारा बन्नुपर्ने भन्दाखेरि देशभरिबाटै चाहिँ नि मान्छे बाहिर अहिलेको अवस्था। त्यस कारण चाहिँ हिजो मलाई गाउँमै बसौँ बसौँ बनाउनु चुनौती थियो भने आज त देशमै आएर बसौँ बसौँ बनाउने चुनौती थपिएको छ। त्यसो भएर अब हामी देशमै गएर फेरि फर्केर नेपालमै सारा विदेशीका नेपालीहरूलाई नेपालमै गएर बसौँ बसौँ बनाउने अब हाम्रो राजनीतिको उद्देश्य अब त्यो हो। त्यसलाई पुरा गर्ने आँट हामीलाई छ, हामीसँग छ। तर कहिलेकाहीँ यहाँ देशमा बताक्छु बुढो पञ्च रताक्छु घुँडो हुँदै आएको छ।
यहाँ के के शक्ति, के के खेल नेपालमा, त्यो शक्तिको खेलको भुमरीमा हामी परेका छौँ। हेर्नुहोस्, देश पनि परेको छ, म आफै पनि परेको छु। त्यस कारण चाहिँ मैले ती सबै चक्करहरू बेहोर्दै पनि तर हिम्मत हार्नु हुँदैन, होइन? हामीले त्यसरी हुन्छ अब हामीले आफ्नो मुलुकलाई उन्नतितिर लान।